कहिले काहीँ फ्रस्ट्रेसन हुन्छ होइन, अब भनाभन हुन्छ त्यस्ता कुराहरू। भोटिने तिम्रो सुरुमा माफी मागे, तिम्रो गल्ती हो।
तर उसले पनि माग्नु पऱ्यो नि, म मागिदिन्छु ल।
होइन दाइ, भोटिनीको केही गल्ती छैन दाइ। भोटिनी ब्याङ्क ब्यालेन्स जम्मा गर्दैछु, यो मैले माफी मागे भोटिनी, ल माफी मागे भोटिनी, ल
अब हामीले तिमीले त्यस्तो भनेको छैन भाइ, तिमी आफ्नो मनगढन्त कहानी नसुनाउ न भाइ।
ल भोटिनी मैले माफी मागे ल है बाई ल।
जिद्दी नगर, जिद्दी जिद्दी नगर, जिद्दी नगर, यस्तो भनेको छैन हामीले, जिद्दी नगर।
ल मैले दिपक दाईसँग म दिनकै लुट्छु, मेरो जति पनि गिफ्टर छ भ्युअर छ सबैसँग म लुट्छु। तिमीले भन्न खोजेको त्यही हो नि होइन? अबदेखि म लुट्दिनँ, माफी मागे। चल भाग ल ल त रबिन दाई म गएँ दाई, ल दाई है दाई भोलि खेल्नुपर्छ दाई गेम दाई, ल दाई ल मैले माफी मागे भोटिनी। अब तिमी ठुलो भयो होइन, तिमी ठुलो भयो है। अब म त अब गल्ती भयो, आजको दिनबाट सायद मलाई कसैले सपोर्ट पनि गर्दैन होइन, गर्दैन होला।
घमण्ड नगर चन्दन, घमण्ड नगर्दा हुन्छ, घमण्ड नगर्दा हुन्छ भाइ।
त्यही त घमण्ड मैले गरेको, मैले गल्ती स्वीकारेको त, मैले स्क्यान गर्न खोजेको हो, तर तिमीले चाहिँ सबै कुराहरू खोलिदियो होइन है। ल बाई ल भोटिनी मैले माफी मागेको भयो। तिमी ठुलो मान्छे हो, टिकटकमा प्रगति गर, तिमीलाई झन् भगवान्ले धेरै सपोर्टर दोस्, झन् धेरै गिफ्टर दोस्, तिमीलाई भगवान्ले धेरै भ्युअर्स दोस्, तिमी दिनकै माथि पुगोस् ल। तर तिम्रो बारेमा म अहिलेसम्म गलत कहिले पनि सोचेको छैन ल। तिमीलाई मैले बेस्ट फ्रेन्ड मानेको थिएँ। अहिलेसम्म कसैको मुखबाट सुन त, चन्दनले मेरो बारेमा यस्तो यस्तो भन्छ, कतैबाट सुनेको छौ? कुनै होस्टरबाट, कुनै गिफ्टरबाट, कुनै भ्युअर्सबाट कहिले पनि सुनेको छौ? रिसको तालमा तर तिमीले भोटिनी के भन्यो पता छ? चन्दनले बिरामीको नाममा क्युआर राखेर यो गर्छ यार। यो भोटिनी तिमीलाई पता छ? तिमीलाई म त्यो सानो बाबु देखाउँछु, रुक ल है, रुक। अहिले नबोल, मलाई बोल्न देऊ अनि बल्ल चाहिँ बोल्नु, रुक। कता छ कता छ रबिन दाई? हेर्नु दाई ल, मैले किनकि क्यान्सरको लागि नि रबिन दाई धेरै पैसा चाहिन्छ। अब रासन पानी घर सर भनेको नि त्यो म आफै गर्छु, म माग्दिनँ।
बुझेँ।
तर यो बच्चाको लागि, यो बच्चाले तिमीलाई के बिगारिदिएको थियो भोटिनी? ल तिमीलाई तिमीलाई पनि सहयोग गर्न मन लाग्छ भने भोटिनी, तिमीलाई म यो दाईको क्युआर चाहिँ तिमीलाई म इनबक्समा दिन्छु। तिमी पनि 3-4 लाख रुपियाँ त हाल्न त सकिन्छौ। तिमीलाई पनि गिफ्टरले सपोर्ट गर्छ, तिमीलाई पनि भ्युअर्सले सपोर्ट गर्छ। ल यो कुरा चाहिँ लाइभमा नभन्नु, तिमी र म पर्सनली। ल भोटिनी आज जे होला देखा जाला। ल यो दाईको क्युआरमा, यो दाईको क्युआरमा तिमी पनि 2 लाख हाल, म पनि 2 लाख हाल्छु।
सुन म बोलौँ,
ल ल ल भयो ल।
सुन म बोलौँ, म बोलौँ, सुन सुन, बच्चा त्यस्तो बच्चा हाम्रो पनि छ ल, त्यस्तो बच्चा हाम्रो त्यो मैले भने त्यो बच्चा फोटो नदेखाऊ प्लिज ल।
तर यो बच्चा देख भोटिनी, रुक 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 ल। यो ल यो बच्चा देख, ल यो बच्चा देख, ल हेर के बिगारिदिएको थियो तिमीलाई, के बिगारिदिएको थियो?
त्यो बच्चाको तिमीले केही बिगारिदिएको छैन, त्यो बच्चाले तिमीलाई केही बिगारिदिएको छैन ल, प्लिज त्यो कुरा नगर, बच्चाको नाम त्यस्तो लिएर नगर।
मेरो घरमा चाहिँ आएको थियो। ल बाई ल गाइस, म लाइभ बन्द गरेँ ल।
त्यो बच्चाको के बिगारिदिएको छ तिमीलाई? त्यो बच्चाको के
ए भाइ उसको नि कुरा सुन न, उसले
ल
बिगारिदिएको छ बिचरा, त्यो बच्चाको फोटो
त
बाई रबिन दाई, तपाईँ भनेको मेरो जहिले पनि बेस्ट दाई हो र जहिले पनि दाई हुनुहुन्छ।
नदेखाऊ प्लिज। म तिमीलाई के भन्छु नि, तिमीले सहयोग गर्न मन छ भने सुन, सहयोग गर्न मन छ भने आफ्नो मनले गर्ने हो, कसलाई पनि यति लाख गर उति लाख कसैलाई पनि भने कहाँ गयो फेरि?
र रबिन दाई भोलि खेल्नुपर्छ दाई गेम दाई ल।
अब फेरि भोटिने त बच्चाको बारेमा कुरा गरेको छैन।
उसले आफै निकालेको हो, अब के भन्नु मैले माफमा अब त्यस्तो घमण्ड गर्छ त के भन्नु।
मतलब भोटिनेको टार्गेट त बच्चा जस्तो लाग्दैन केटा केटा, खै के हो अब। हुन त बिरामीको लागि त्यस्तो के भन्नु,
अघि बिरामीको कुरा थियो, अहिले के थियो, अहिले बच्चाको कुरा निकाल्यो, अहिले आफै अब भए त म के बोलौँ, म केही बोल्दिनँ गाइज।
अब बोल्ने दिएन केटा, के गर्ने यार साथीहरू यार।
ऊ आफै घमण्ड गर्दा जान्छ भने जान्दिनँ गाइज।
अब माफी माग्छु भन्दा भोटिनेलाई बोल्नै दिएन, अब के गर्ने यार।
ल एक गेम खेल, म पनि जान्छु ल।
छडा मान्छेलाई के गेमको चाहिँ ब्याक, मान्छेलाई के
बुझ्नु भएन यस्तो कुरो म के भन्छु भने सुन, हामीले गेम खेलिन्छ होइन, सुन न, हामीले गेम खेलिन्छ, तर त्यो बच्चाको यस्तो मैले त्यस्तो मलाई अह मैले कहिले पनि ल हाम्रो पनि बच्चा छ, हामीले पनि लाइफमा कहिले पनि यो बच्चाको लागि सोच, यो बच्चालाई यस्तो पाप गर, म हामी त्यस्तो कहिले भन्दैन नि हामी त।
गेमको चक्करमा गेम नलगाउ त यार।
त्यो बच्चाको के दोष ल भन त?
तिमीले भन्न खोजेको तात्पर्य त्यही होला, तर त्यो टाइमिङ मिस्टेक हो क्या भोटिने, तिम्रो टाइमिङ मिस्टेक हो, तिमीमा धेरै घमण्ड भयो, त्यो नभन्न पर्ने हो।
अहिले तिमी मसँग घटाउँछ ल, अहिले कोसँग कसले के भनेर गयो के भन्यो तिमीलाई के थाहा?
अन्त माफी माग्छु भन्थ्यो केटा, उसले गइहाल्यो केटा, के गर्नु त नि यार, बोल्नै दिएन, के भन्ने म त केटा।
उसले मलाई बोल्न दियो? ल जाऊ, म नि गएँ अब।
बस न बस, के भएर
अनि के तिमीलाई हेर्दा नि
भ्युवरको सामुन्ने माफी माग।
यहाँ भ्युवर्ससँग के माफ माग, के यहाँ भ्युवर्ससँग मलाई ठोकिरहेको छ, अब के माफ माग?
हामीसँग 8 माफी माग।
ल गाइज, यतिजना भ्युवर्स हुनुहुन्छ गाइज, ल मैले के गल्ती बोलेको छु भने चन्दनको भ्युवर्सलाई पनि, चन्दन गिफ्टरलाई पनि होइन, मैले सरी भन्न चाहन्छु।
बोलेको छु भने बोलेको छौ।
ल मैले के गल्ती बोलेँ ल गाइज, ल मैले के,
नै मैले गल्ती बोलेको छु भन, कस्तो नै बोलेको छु भन्यो,
ल मैले गल्ती बोलेको छु गाइज, ल मैले के गल्ती बोलेँ ल गाइज, ल मैले के गल्ती बोलेँ,
फेरि के गल्ती बोले, कस्तो कुरा गर्छ यार।
मैले गल्ती बोलेँ भने त
म बोल्दाखेरि गल्ती भयो भन के,
ल मैले ल गुन गाइज, मैले आवेशमा आएर चन्दनलाई के गाली दिएँ, मैले के गल्ती बोलेको छु होइन, मेरो भ्युवर्सहरूलाई, चन्दन भ्युवर्सलाई, गिफ्टरलाई गाइज ल मैले सरी भन्न चाहन्छु एकदम मनदेखि नै गाइज। ल मैले कसैलाई एकदम मन दुखाएँ होइन गाइज, सो त्यही हो गाइज, मेरो पनि मन दुखेको छ कि, तर यो कसैले बुझ्दैन भयो।
फेरि हाने पारा गर्छ नपाएको। गल्ती भएको छ कि अरे, गल्ती भएको छ भन न,
ल ल गाइज, ल प्लिज यो कुरा सक्यो, अब नगर्नु गाइज।
गल्ती भएको छ भन। मैले गल्ती गरेँ बोल्दाखेरि
ल मैले गल्ती भएको छु ल गाइज, सबैजनालाई मैले कति दारी बाबा खै को को नाम पनि पढ्न आएन गाइज, को को त्यो गेस्टमा होइन, सबैजनालाई मैले माफ मागेँ ल।
माफ गर्नु होला, रिसको तालमा यस्तो भने
माफ गर्नु होला। मैले रिसको तालमा भने, मैले रिसको तालमा
मलाई थाहा भएन, उसले त बिरामीको लागि गराएर चाहिँ थाहा भएन मलाई, त्यो क्यान्सर पीडित बच्चाको लागि।
बिरामीलाई गरेर थाहा भएन गाइज मलाई, तर गर्नु त गर्नु, तर अलि राम्रोसँग गर्नु। मैले आवेशमा नराम्रो तालले बोलेँ होला, मैले मिस्टेक भएर बोलेँ, त्यही हो।
यस्ता कुरा मैले पर्सनली भन्नु पर्ने, तर मैले टाइमिङ गलत भयो।
यस्तो कुरा मैले यस्तो कुरा पर्सनली भन्नुपर्ने होइन, तर मैले सिधै डाइरेक्ट भने कि, तर कसैलाई चसो बिग्रिहाल्यो।
म के गर्छु, मैले जाँडको तालमा भने, मैले जाँडको तालमा भने भन,
अब ए जे पाइ त्यही नगर, तिमी पनि अति अति नगर।
मलाई अलिकति छोरी मान्छेलाई भने तिम्रो बिरामी भएर
मैले भने गाइस होइन, पैसा उठाउने कि तर लाइफमा त्यसरी क्युआर राखेर पैसा नउठाउनु मात्र भनेको, सहयोग गर्नु आफ्नो मनले गर्नु, कति गरेको छ, मैले गरेको छैन भनेको छ, तर बिरामी राखेर लाइफमा बिरामीलाई देखाएर होइन दुनियाँलाई त्यो गरेर क्युआरको त्यस्तो कसैले त्यो स्क्याममा चाहिँ कसैले पनि नगर्नु भन्दैछु म। उसलाई मात्रै होइन, अरूलाई पनि भनेको मैले, उसलाई मात्रै भनेको होइन।
मह काट्ने मान्छेले हात चाटिहाल्छ नि, त्यो तिम्रो सरकारको विषय होइन नि त।
त्यस्तो नगर मैले भनेको। अब गर्छ भने गरोस् त, I don't care, मैले केही भनेको छ दुनियाँलाई?
तर मेरो तात्पर्य चाहिँ त्यो के, मेरो टाइमिङ मिस्टेक भयो भन, मेरो भन्ने तरिका राम्रो भएन भन,
मैले बोलेको तर टाइमिङमा मिस्टेक भएछ गाइस, मैले बोल्नु त बोलेँ कि तर मैले त्यो बेला बोल्नु पर्ने रहेछ कि मेरो टाइमिङमा मिस्टेक भएछ।
तरिका फरक भयो भने तरिका मेरो मिलेन भन,
ए तरिका मिलेन चाहिँ गाइस, तरिका।
सबैले माफ गर्नु होला मलाई भन। होइन तिमीले भित्र माफी मागेनौ।
ए म त्यो मैले बोलेको होइन गाइस, त्यो एआईले बोलेको होला।
अरे यसको के गर्ने गाह्रो छ,
Thank you good, thank you so much,
के भन्ने यार भोटले यार। सुत्या मान्छेलाई सुताउन उठाउन सजिलो छ, तर सुत्या सुत्या गरेको नाटक गर्ने मान्छेलाई उठाउन गाह्रो छ।
thank you so much.
के भन्ने यार। चन्दनले पनि कुरा सुन्दै हुन्थ्यो के अरे, काटेर गयो।
मैले बोल्छु भन्दा भन्दै गएँ त आफै रिसाएर, अनि के भन्नु।
माफी माग्छु भनेकै थियो हो कि नै गाइस? के भन्ने, कसलाई के भन्ने मैले त यार।
Thank you so much, be good, thank you. आज त भोटिने फायर भएर मान्छे सबैजना फायर भएछ हौ।
के अरे
आज नि भोटे सबै फायर भएर सब फायर भएछ। खै मैले त खै माफ माग्छु भने त्यो आफै बच्चाको फोटो देखाएर गएँ क्यारे रिसाएर। गाइस मलाई के नभन्नु, अघि मैले जे बोलेँ त्यो रिसमा बोलेँ, त्यो एआईले बोले होला, म होइन।
मजाक नगर, समयको सधैँ कुरामा एआई हुन्न।
मान्छे रियालिटी बनाउँछ, तिमीले चिया अलिसक्यो किन गएको पोखरा घुम्न चिया खान रोटी बनाउँदै, त्यो रियल छ त त्यो।
त्यो होइन क्या, तिम्रो यता कुरो अर्को छ, यथार्थ अर्कै छ, तिमी त्यस्तो भन्नुहुन्न। तिमी जाँडको ताला भन्छौ कि खै महिनावारी भएर अर्कै पागल भएर हो कि
ठोक्छु त यहाँनिर, मान्छे स्क्याम गर्छ त ठोक्नु परेन यहाँ।
स्क्याम। बिरामीको लागि उठाओस् त, उसको तरिका हो, छोड न त्यस्ता कुराहरू।
भयो भयो, यो कुरा नगर, सक्यो भयो। मैले माफ माग्दा भने त आफै कट गरेर गएको त, मैले के भन्नु, मैले के मेरो गल्ती भयो माफ पाऊँ हजुर।
आफै के के भनेर गयो अनि।
जाँडको झोल खाएर बौलाउँछ।
ए, दुनियाँ बौलाएको त नखाएर बौलाएको होला।
सुरुमा आफूले कन्ट्रोभर्सी क्रिएट गर्छन् अनि।
भोटिनी is good भन्छ सबैजनाले यहाँनिर।
तिम्रो फ्यानले तिमीलाई गुड भन्छन्, अब उसको फ्यानले उसलाई गुड भन्छन्, के अन्त नि? अनि बिचमा मै छु। लफडा गर्छु यार दुनियाँ थरी यार। बोल्ने बेला मन पर्यो, अहिले आएर सरी। बिचराको मन दुखेर उहाँ रुन हाँस्नु भइरहेछ।
हाम्रो पनि दुख्यो, हाम्रो पनि दुनियाँ भाती भनेको छ त, हाम्रो पनि दुख्या त।
तिमीले हो सुरुमा आगो लाउनु, तिमीले हो।
उसले आगो लगायो, झन् आगोमाथि घिउ थप्यो उसको गिफ्टले झन्।
मान्छे भएर प्यार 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 प्यार।
भोटिने भोटिने डराउँदिनँ कोहीसँग।
तिमीलाई डराउ पनि भनेन मैले, तर हरेक कुराको टाइम हुन्छ र।
सिङ्गल सिङ्गल भस्काइदिन्छु फेरि।
जहाँ जहाँ पनि भोटिने भनेर त देखाउनु पर्दैन, तरिका हुन्छ एउटा।
भोटेको छोरा हे याक्सी जाँड खाँदैन, भोटेले आँटिसक्यो अरू पर जाँदैन।
पीडा दिलमा मान्छे चिनमा। अरूको पर्सनल कुरा त्यसरी पटाउनु हुन्न तिमीले यार। उसको आफ्नो तरिका हो, चाहे क्युआर उठाओस् चाहे बिरामी उठाओस्, उसको आफ्नो तरिका हो त। त्यस्तो कुरामा हामी उ गर्नु हुन्न नि त।
ल गाइस, मेम्बरसिप हान्नु ल। Thank you be good, thank you Suman guys, सबैजनालाई thank you, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, मेरो हेटर्सहरूलाई पनि।
ल म गएँ।
ल ल।
ल साथीहरू धन्यवाद छ, 6000 मेगा मित्र। ल ल भोटिनी, भोलि आउँछु कि गेम खेल्न?
ल। आउँछु।
अलि नम्र भएर आऊ, फ्रेस भएर आऊ।
ल ल ल ल ल।
अझै खेल्नु छ भने अलिकति नम्र, अलिकति झुक्ने तरिकाले आऊ, यसरी यस्तो नगर। आफ्नो तागत चाहिँ गेममा लगाऊ के।
अनि कहाँ लागेको छु त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो त के गर्नु त अब एआईले बोलेपछि।
ए न दर्शकले आइडी उठाइदिएर नि ख्याल गर।
तिम्रो आइडीतिर उडेको होला।
हजारौँ मान्छेले अहिले आजबाट तिम्रो हजार मान्छे हेटर्स भयो नि ख्याल गर।
तिम्रोमा नि भयो नि त, अनि कति भयो तिम्रोमा? खै त तिम्रो 2 लाख आइडी।
उडोस् त, केही पनि भएन।
अनि हाम्रो उडोस् त, अर्को छ त।
मेरो त रिपोर्ट ल्याएन, मेरो त भोलि धेरै आएर।
मेरो पनि भोलि धेरै आएर उठ्छ त।
कति मुख लागि पाक पाक। जिन्दगीमा कहिले काहीँ झुक्नुपर्छ नि यार। जे भने म तिम्रो
अनि तिमीसँग झुक्ने हो, म तिमीसँग न्यु खोजेको, तिमीसँग जोरी खोजेको मैले।
उमेरले म तिम्रो दाइ जस्तो मान्छे हो नि त उमेरले यार।
उमेर दाइ र चकचके देख्नु, चकचके देख्नु हुँदैन उहाँ दाइना साई पुरै ए गरेर भस्काउन पाए हुन्थ्यो भनेर अझ भिडियो बनाउँदाखेरि अझ।
पागल त्यो त मेरो कन्टेन्ट हो नि यार, दर्शकलाई तान्नको लागि आफूतिर।
हाम्रो पनि यो कन्टेन्ट हो, हामी जिस्काउनु ढुकुर हु गरेर हामी नि हु गर्छ त, अनि किन हाम्रो कन्टेन्ट नै हो।
सब होससँग बाँच्दै बस्छ, लास्टमा अनि त्यही एक्लै डबल ट्याप डबल ट्याप भन्दै बस्छ च्यावली जस्तो, guys double tap please support भन्दै रातभरि बस्छ।
आफू नै आफू चाहिँ सबै च्याउले जाले सबै छोडिहाल्यो।
म त सबैसँग
तिमी अब त्यही अब हिलो खानौ, अब त्यो पनि हिलो खान आएपछि त्यो आइ नि आइडी उठ्छ खाला यत्रो भुत
जालीवाला त म त श्रीमतीले बोल भन्दा भर्खरै बोलिदिन्छु म त।
हामी गेम खेल्न अरू पनि अरूसँग नि खेलिदिन्छ हामी।
नेपाली नेपाली भिडियो छ यार, झगडा गरेको छ।
अनि बल्ल यहाँ मजा आउँछ त।
त्यही युके सानो सानो खेल्दै बस्छ अब। यस्तो घमण्ड भने मान्छे पतन हुन्छ भोटिनी तिम्रो घमण्ड।
पतन हो त्यहाँ तिम्रो आइडी गएर पतन भन्नु लाग्दैन तिमी चाहिँ अरूलाई नभन।
तिम्रो नम्र होइन, म त पतन भएको छैन, म त हेर नयाँ आइडिया पनि छ।
म पनि भएको छैन, म पनि कसरी भएँ?
6000 मान्छेमा दर्शकले मलाई मेरो झुकाव नम्रता मन पराएर दर्शकले अझै पनि मलाई माया गर्नुहुन्छ।
मलाई पनि हेर्न कति 5000 जनाले यहाँ सबैजना हेरेर बस्नु भयो यहाँनिर।
पैसा मात्र नकमाऊ, मान्छे नि कमाऊ, सम्बन्ध कमाऊ, सम्बन्ध कमाऊ।
मान्छे नै कमाएको छु। भोटिन दिदी भन्छ कति धेरैजनाले यहाँनिर।
कमेन्ट आएको गाली कुदिरहनु नाटक गर्छौ।
गाली नै उहाँ भोटिनी सही गुड वाउ वाउ भोटिनी दामी वाउ सही 100% वाउ दामी थेमचेक भनिरहेको छ सबैजना यहाँनिर।
दुईटा मात्र कमेन्ट नगरेको 100वटा कमेन्ट हेर।
सबैजना त्यो भोटिनी वाउ वाउ चुप पारे।
के भन्ने नाटक यस्तो, के भन्ने मान्छेलाई। अच्छा दुई चार पैसा कमाउन आएको मान्छे कति घमण्ड गरेको त।
ल जाऊ जाने के छ ल न। के हो खेल यसो गफ गरौँ।